आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हेरिराख्नु भएको छ तपाईँहरू पूर्वको टिभी युट्युब च्यानल र आज मसँग एकदमै चर्चित कलाकार हुनुहुन्छ, चुप्पी डन हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ।
धन्यवाद।
दिनचर्याहरू कसरी बितिरहेको छ?
ए दिनचर्याहरू भनेको चाहिँ अब ठिक ठिकै बितिरहेको छ भन्नुपर्छ।
आजभोलि त्यस्तै केही गर्नु भएको छैन?
आजभोलि चाहिँ अब घरतिरै हो, विशेष भात सब्जी पकाउनुपर्छ, गाईबस्तु हेर्नुपर्छ, गाईबस्तुलाई पानी खुवाउनुपर्छ, सार्नुपर्छ, घरमा ल्याएर बाँध्नुपर्छ।
त्यसो भने तपाईँ आजभोलि घरमै व्यस्त हुनुहुन्छ।
बिजी छ, बस व्यस्त छ अब।
अनि कलाकारिता छोड्नु भएको त त्यसो भए?
ए कलाकारतिर त म छोडेको छैन, अब बोलायो भने फेरि जाने भनेको।
कसले बोलाउँछ तपाईँलाई अब?
बोलाउँछ होला नि त, काठमाडौँतिर जानुपर्छ नि आफै, अब खोज्दै खोज्दै त्यो
अहिले तपाईँलाई फोनहरू चाहिँ आएको छ कि छैन तपाईँलाई जुन कलाकारिता गर्नको लागि भनेर?
छैन अहिले फोनहरू छैन, अहिले आएको छैन। अब अस्ति आएको थियो, राजशर्माले फोन गरेको थियो।
तपाईँलाई राय सम्मानले फोन गरेको
राजशर्माले गरेको थियो, त्यो नम्बरै हरायो क्या त्यो सिम नै। अनि त्यो सिम, भाइ तिमी कहाँ छौ यताउति, तिम्रो पनि कला त राम्रो रहेछ, तिम्रो मेरो डाइलेक्ट त तिमीले मजाले भन्दो रहेछौ भन्दै थियो क्या।
के भनेर गर्नुभयो राय सम्मानले? तपाईँले ढाँट्नुभयो होला।
होइन, साँच्ची सही नै भनेको।
अनि कस्तो लाग्यो त्यति बेला तपाईँलाई राय सम्मानले फोन गर्दा?
ए मलाई त अचम्म लाग्यो नि राति भेट्यो।
त्यो भनिदिनु त, त्यो डाइरेक्ट भनिदिनु त हामीलाई।
ए साथीहरूको लागि हात सलाम छ, दुश्मनको लागि हात फलाम छ भन्छ नि, सही लाग्यो।
त्यसरी भन्नुभयो है। अनि तपाईँको कला पनि खतरा छ नि, कला खतरा देखाउनुहुन्छ नि, एकचोटि हाम्रो दर्शकबिनलाई देखाइदिनु न।
नानीहरू डराउँछ अहिले फेरि।
त्यसो भने तपाईँ अब तपाईँलाई अहिले चाहिँ घरकै काममा हुनुहुन्छ, बिजी हुनुहुन्छ।
हजुर हजुर
तपाईँ त अब नेपालको चर्चित टेलिसिरियल मेरी बासीमा पनि खेल्नुभयो होइन?
हजुर।
त्यो निरन्तरता भएन नि, किन?
अब त्यो अब खोइ अब किन हो त्यो चाहिँ अब उनीहरूलाई नै थाहा होला, मलाई त अब छैन माग आएको।
तपाईँलाई फेरि माग आएको छैन? तपाईँलाई चाहिँ कुन टेलिफिल्म खेल्न पायो भने चाहिँ खेल्छु जस्तो लाग्छ?
मलाई त अब सक्की गर्नेमा चाहिँ खेल्नु पऱ्यो भन्ने सोचमा छ।
सक्की गनीमा पाउनुभयो भने चाहिँ तपाईँ खेल्नुहुन्छ।
खेल्ने भनेको त्यसमा चाहिँ अलिकति छोटो रोल होइन, राम्रो लामो रोल दियो भने चाहिँ खेल्ने हो।
अनि तपाईँलाई दिनुहुन्छ त? तपाईँलाई अब दिनुहुन्न होला नि त उहाँहरूले त।
खै अब दिनुपर्ने हो एकजनाको लागि चान्स त।
भन्नुभएको छ तपाईँले?
भन्ने त भनेकै हो, अब हेर
के भन्नुभयो उहाँहरूले?
अब कुरो गर्नुपर्छ भन्दैछ उयो डाइरेक्टरसँग, अब त्यही भएर।
तपाईँ त अब मेरी बासीमा खेल्नुभयो, अब के छ त नयाँ प्रतिभा चाहिँ तपाईँसँग के छ त? तपाईँले अब आफ्नो जिब्रोले निधार छुने अनि बुलेट बाइक कुदाउने, त्यो बाहेक चाहिँ अरू प्रतिभा तपाईँसँग के छ, खास प्रतिभा?
अब प्रतिभा अब त्यो चाहिँ अब त्यस्तै त्यस्तै हुनुपर्छ नि।
गीत पनि गाउनुहुन्छ भन्ने सुनेको थिएँ, एउटा गाएर सुनाइदिनु न।
गीत पनि गाइन्छ। गल्ती मेरो छैन आज ढिलो कहीँ कतै अल्झेते भुल मेरो छैन, त्यसैले नजाऊ मलाई छोडेर, मायाको बाचा कसम तोडेर, आऊ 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 न। ए उता आएर भिडियो गरेर फोटो हानिरहेछ।
तपाईँ जस्तो गीत पनि गाउनुभयो होइन, मैले सुनेको थिएँ तपाईँ प्रेममा धोका पाउनु भएको छ अरे नि, हो?
छैन त्यस्तो कहाँ धोका पाउनु, कहाँ त्यस्तो धोका पाउनु, त्यस्तो कहाँ धोका दिन्छ त हौ केटीहरूलाई त, कहाँ हामी धोका दिने हो त, त्यस्तो धोका दिँदैन नि, कहाँ छोड्छ हौ।
अनि किनभने चुप्पी डनलाई उहाँको प्रेमिकाले छोड्यो भन्ने कुराहरू आएको थियो। तपाईँलाई छोडेको होइन त्यसो भने? तपाईँको गर्लफ्रेन्ड छ त्यसो भने?
गर्लफ्रेन्ड त भइहाल्छ नि, किन हुँदैन, छोरा मान्छेको गर्लफ्रेन्डै नभइकन त्यत्तिकै बाँच्छ छोरा मान्छेहरू।
अघि तपाईँ फोनमा पनि बोल्नुभएको गर्लफ्रेन्डसँगै हो?
होइन गर्लफ्रेन्ड होइन, मेरो त सोल्टिनीहरू छ।
सोल्टिनीहरूसँग।
हजुर।
तपाईँको फ्यानहरू टन्नै हुनुहुन्छ होइन?
ए थुप्रो छ नि।
अनि तपाईँले अब युट्युबमा भाइरल हुनुभयो, तपाईँको आफ्नो युट्युब च्यानल चाहिँ छैन?
युट्युब च्यानल थियो, अब अहिले फेरि त्यो चाहिँ अब मोबाइल लगिदिएर अहिले अरू अब फेरि खोल्नुपर्ने छ त्यही युट्युब च्यानल।
अनि यो भाइरलहरू हुन्छ नि, तपाईँ पनि भाइरल हुनुभयो होइन, एउटा चर्चाको शिखरमा पुग्यो, अरूलाई त सहयोगहरू आइरहेछ, तपाईँलाई चाहिँ सहयोग आएको छ कि छैन?
छैन।
त्यो सहयोग आयो भने चाहिँ के गर्नुहुन्छ त तपाईँ?
त्यो चाहिँ सहयोग आयो भने चाहिँ अब कलाकार क्षेत्रतिर अझै बढाउँ भन्ने सोचमा छ।
बढाउने सोचमा हुनुहुन्छ है?
हजुर। त्यो पैसा पनि अब सकेर मात्रै भएन नि त, अब त काममा चाहिँ लाग्छ नि त, एक दुईवटा काममा लाग्यो भने पनि त्यो पैसा भनेको त अब आइहाल्छ नि फेरि, त्यो पैसा गएको त।
यो बुलेट चाहिँ एकचोटि कुदाइदिनु न त तपाईँको अर्कोपल्ट। हवस् त, धन्यवाद छ दाइलाई।
हस् त।